ओके, फर्स्टमा we gonna start with Python. Python भनेको that is एउटा हाम्रो के हो त, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जुन चाहिँ हाम्रो एकदम सिम्पल छ एन्ड it is read गर्न पनि सजिलो हुन्छ, तपाईँलाई राइट गर्न पनि सजिलो हुन्छ। जसरी हामी कम्युनिकेट गर्छौँ नि, मैले केही कुराहरूलाई तपाईँले केही कुराहरू डिस्प्ले गर्नु पऱ्यो, तपाईँले यो कुराहरू प्रिन्ट गर्नु भनेर भन्छु, यस्तै सिमिलरली पाइथनमा पनि यो कुरा प्रिन्ट गर भनेर हामीले प्रिन्ट मात्र प्रोभाइड गरिदिने हो। जसरी हामी इङ्ग्लिसमा बोल्छौँ त्यसरी नै पाइथनमा हामी के गर्न सक्छौँ त, कम्युनिकेट गर्न सक्छौँ। So it is really easy to learn. हाम्रो सिन्ट्याक्सहरू सिम्पल हुन्छ, सिन्ट्याक्सहरू सिम्पल भएर चाहिँ it is beginner friendly. And हाम्रो पाइथनहरू के हुन्छ भन्दाखेरि हाम्रो एकदम भेरियस वाइड डोमेनमा चाहिँ युज हुन्छ। हामीले वेब डेभलपमेन्टहरूमा, तपाईँले अटोमेसन्सहरू, डेटा साइन्स, मसिन लर्निङ सबैमा पाइथन युज गर्नु मिल्यो, because it you have different लाइब्रेरिजहरू, हाम्रो नम्पाइजहरू, पान्डाजहरू छ। हाम्रो डेटा भिजुलाइजेसन गर्नुको लागि पनि के छ त, लाइब्रेरिजहरू छ। फर्स्टमा चाहिँ let's start from the print statement. मलाई केही कुराहरू प्रिन्ट गर्नु मन लाग्यो भने,
हेलो म्याम।
हजुर,
सुन्नु न, यो जस्तो हामीले यो पढ्दै गर्दा नि यो त प्र्याक्टिकल्ली छ, हामी यसमा नोटहरू पनि पाउँछौँ, पिडिएफहरू या
नोटहरू, पिडिएफहरू म तपाईँलाई रिसोर्सेसहरू चाहिँ प्रोभाइड गर्दै जान्छु।
त्यही।
प्रिन्टिङ आउटपुट। अब तपाईँहरूलाई केही कुराहरू कमेन्ट गर्नु मन लाग्यो भने डाइरेक्टली अगाडि ह्यास राख्ने, ह्यास पछाडि तपाईँले जे लेखे पनि त्यो के हुन्छ त, कमेन्ट आउट हुन्छ। यदि तपाईँलाई यसरी चाहिँ गर्नु छैन, तपाईँले यो कुराहरू एज अ समा टाइटल्सहरू जस्तो डिस्प्ले गर्नु छ भने यसलाई के गर्ने त, मार्कडाउनमा सिलेक्ट गर्ने अनि यसलाई रन गर्ने, अर सिफ्ट इन्टर क्लिक गर्दा पनि भयो। के भयो त, एज अ कमेन्ट चाहिँ डिस्प्ले भयो। तपाईँले जसरी गर्दा पनि भयो। तपाईँलाई कसरी तपाईँले कमेन्टहरू लेख्दा, तपाईँले केही नोट्सहरू लेख्दाखेरि अगाडि ह्यास राख्दा पनि भयो, अर तपाईँले त्यसलाई मार्कडाउनमा कन्भर्ट गरेर रन गर्दा पनि भयो। न अब प्रिन्टिङ अर हामीले केही कुराहरू आउटपुटहरू डिस्प्ले गर्दाखेरि हामी के युज गर्छौँ त, we can use the print function. म प्रिन्ट युज गर्छु। प्रिन्ट मलाई के प्रिन्ट गरिदियो त, डिस्प्ले 10 भन्छु, मेरो 10 चाहिँ डिस्प्ले भयो। अब हाम्रो एभ्री इन्डिभिजुअल सेल्सहरू छ, यिनीहरू चाहिँ एकअर्कामा डिपेन्डेन्ट छैन। मेरो यहाँ माथि इरर आए पनि मैले तलमा चाहिँ रन गर्नु मिल्छ। अब मलाई केही कुराहरू प्रिन्ट गर्दाखेरि मलाई मेरो नाम प्रिन्ट गर्नु मन लाग्यो। अब चाहिँ के भयो त, अन्जना is not define भनेर चाहिँ इस्यु थ्रो गरिदियो। यो चाहिँ मेरो इरर हो। यसमा के आएको छ त, नेम इरर। यो भनेको यो भेरिएबल्स हो, यसको नेम छैन कतै पनि भनेर चाहिँ इरर थ्रो गरिदियो। अब तपाईँले नम्बर्सहरू डिस्प्ले गर्दाखेरि एज it is display गर्नु मिल्छ डाइरेक्टली, तर anything that is not a number, जुन चाहिँ नम्बर होइन त्यो चाहिँ डिस्प्ले गर्दाखेरि अर डिफाइन गर्दा पनि हामीले केमा राखेर डिफाइन गर्नुपर्छ त, इनसाइड अ कोटेसन। यसो चाहिँ के गर्ने त, तपाईँले कुनै स्ट्रिङ्सहरू, टेक्स्टहरू जुन चाहिँ नम्बर होइन तिनीहरूलाई डिस्प्ले गर्दाखेरि चाहिँ कोटेसनभित्र राखेर चाहिँ डिस्प्ले गर्ने। हामीले डिस्प्ले गर्दाखेरि that is really simple है। प्रिन्टभित्र केही कम्पोनेन्टहरू राखेर डिस्प्ले गर्ने हो, तर तपाईँलाई कुनै पनि भेरिएबल्सहरू अरू कुनै पनि भ्यालुजहरू जुन चाहिँ नम्बर बाहेक अरू हो, नम्बर बाहेक मेरो 1 2 ए भए पनि के हुन्छ त, 1 2 मेरो 12 त नम्बर हो, तर ए थपेपछि यो चाहिँ मेरो नम्बर होइन, मैले त्यसलाई नम्बर भन्नु मिल्दैन। Anything that is not a number you should enclose it in a quotation. Single कोटेसनभित्र enclose गर्दा पनि भयो, डबल कोटेसनभित्र इन्क्लोज गर्दा पनि भयो। एन्ड प्रिन्टभित्र मैले डिस्प्ले मात्र होइन, I can perform some of the operation. मलाई के गर्नु पऱ्यो भन्दाखेरि मलाई 12 र 10लाई एड गर्नु छ, के गरिदिन्छ त, प्रिन्टभित्रै मैले सम सर्ट अफ अपरेसन्सहरू पनि गर्नु मिल्छ। This is how we print something in Python. पाइथनमा हामीले चाहिँ केही कुराहरू भेरिएबल्सहरू डिस्प्ले गर्दाखेरि प्रिन्ट स्टेटमेन्ट युज गर्छौँ। अनि हाम्रो भेरिएबल्सहरू भयो भने कसरी डिस्प्ले हुन्छ भनेर we gonna see it in a bit. तर तपाईँले कुनै भ्यालुजहरू डिस्प्ले गर्नु छ, न्युमेरिकल भ्यालुजहरू डिस्प्ले छ भने डाइरेक्टली डिस्प्ले गरिदिने। Anything that is not a number, त्यो चाहिँ न्युमेरिकल भ्यालुजहरू छैन भने चाहिँ कोटेसनभित्र राखेर चाहिँ डिस्प्ले गरिदिने। अर्को टर्म्स हाम्रो पाइथनमा अरू जहाँ पनि है, पाइथन बाहेक पनि अरू अरू ठाउँ पनि तपाईँले सुनिरहेको कुराहरू भ्यारिएबल्स। तपाईँले म्याथमा पनि सुनिरहेको टर्म्सहरू के हो त? भ्यारिएबल्स नै हो। अब भ्यारिएबल्स भनेको के हो त? भ्यारिएबल्सहरूले चाहिँ डेटाको भ्यालुजहरू चाहिँ स्टोर गर्छ, that store the values. हामीले भेरिएबल भनेको कस्तो भन्दाखेरि anything that store values in Python. अनि पाइथनले चाहिँ हाम्रो के गर्छ, अटोमेटिकल्ली त्यसको डेटा टाइप कस्तो छ भनेर चाहिँ डिटेक्ट गर्छ। त्यो भनेको तपाईँले इन्टिजर प्रोभाइड गरिदिनु भयो कि तपाईँले फ्लोट प्रोभाइड गरिदिनु भयो, तपाईँले स्ट्रिङ प्रोभाइड गरिदिनु भयो, हाम्रो पाइथनले के गर्छ त? It's gonna understand that. हाम्रो भेरिएबल्सको टाइप्सहरू के के हुन्छ त? बेसिक टाइपहरू तपाईँले फेमिलियर भएको इन्टिजर। इन्टिजर भनेको कस्तो भ्यालुजहरू हो भन्दाखेरि that does not contain any decimal point. Positive पनि हुनु पाए, नेगेटिभ पनि हुनु पाए, बट डेसिमल पोइन्टहरू चाहिँ हुनु भएन। जस्तै मेरो 20, 30, -10, -40, 80, 90, 20, those are integer जसमा चाहिँ डेसिमल पोइन्टहरू चाहिँ छैन। अर्को हाम्रो भेरिएबलको टाइप हुन्छ फ्लोट। फ्लोट भनेको कस्तो भन्दाखेरि जसले चाहिँ हाम्रो डेसिमल पोइन्टहरू पनि एक्सेप्ट गर्छ। मैले डेसिमल पोइन्टहरू पनि भने है, डेसिमल पोइन्ट भनिसकेपछि यसले इन्टिजर पनि एक्सेप्ट गर्छ, यसले डेसिमल पोइन्टहरू पनि एक्सेप्ट गर्छ। फ्लोटले डेसिमल पोइन्ट पनि एक्सेप्ट गर्छ, इन्टिजर भ्यालु पनि एक्सेप्ट गर्छ। Then अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि स्ट्रिङ। हाम्रो डाटा टाइप्सहरू अरू अरू पनि छन्, त्यो चाहिँ हामी के गर्छौँ त वान बाई वान अन्डरस्ट्यान्ड गर्दै जान्छ। हाम्रो बुलियनहरू छ, सो तिनीहरू चाहिँ हामी सिक्दै जान्छौँ पछि। फर्स्टमा चाहिँ तपाईँले यतिवटा तिनवटा टाइप छ भनेर मात्रै बुझ्नुभयो। अब स्ट्रिङ भनेको चाहिँ जुन चाहिँ नम्बर होइन, that is not a number. Number कुनै टेक्स्ट हुन पायो, mixed of text and number, यो जे पनि हुन पायो, तर नम्बर प्योर नम्बर चाहिँ होइन। अब भेरिएबललाई कसरी डिफाइन गरिदिने त? सो मैले मान्छेको एज प्रोभाइड गरिदिन्छु, एज is equals to 72। अब मेरो यसमा भेरिएबल कुन हो त? एज हो। यसले के गरेको छ भन्दाखेरि it is storing the value 72 भन्ने भ्यालु चाहिँ स्टोर गरेको छ। हाम्रो एज चाहिँ के हो त? भेरिएबल हो। तर यसको डेटा टाइप के हो त? यो के हो त? इन्टिजर हो कि स्ट्रिङ हो कि फ्लोट हो? यो त हामीलाई थाहा छैन। अब पाइथनमा चाहिँ के हुन्छ भन्दाखेरि अरू प्रोग्रामिङ जस्तै यो इन्टिजर भ्यालु हो भनेर मैले प्रोभाइड गरिराख्नु पर्दैन। मैले age equals to 72 गरेँ, मेरो सिस्टमले के बुझ्छ त? 72 भनेको हामीले के हो त? इन्टिजर हो। मेरो सिस्टमले एज भनेको इन्टिजर भ्यालु हो भनेर चाहिँ आफै बुझ्छ। अब कुनै पनि भेरिएबलहरू प्रिन्ट गर्दाखेरि प्रिन्ट गर्ने अनि भेरिएबलको नेम मेरो के भयो त? 72 डिस्प्ले भयो। अब तपाईँलाई के चाहियो त? फ्लोट चाहियो। Salary equals to 500.4। अब मैले यो चाहिँ फ्लोट हो भनेर डिफाइन गरिदिइराख्नु पर्दैन। जस्ट मैले के गर्छु त? स्यालेरी इक्वल्स टु 500.4 राख्छु। मेरो सिस्टमले के बुझ्छ भन्दाखेरि this is a floating point or यो चाहिँ हाम्रो फ्लोट हो, यसको डेटा टाइप चाहिँ फ्लोट हो भनेर आफै बुझ्छ। सो पाइथनले के गर्छ, अटोमेटिकल्ली हाम्रो डेटा टाइप्सहरू चाहिँ डिटेक्ट गर्छ। मैले स्यालेरी डिस्प्ले गरेँ। अब स्यालेरी पछि हाम्रो के आउँछ त? स्ट्रिङ। हाम्रो फ्लोट भयो, अब चाहिँ हाम्रो के आउँछ त? स्ट्रिङ आउँछ। मलाई नेम डिफाइन गर्नु पर्यो। अब कुनै पनि तपाईँले भेरिएबल्सहरूमा डिफाइन गर्दाखेरि होस्, तपाईँले प्रिन्ट गर्दाखेरि होस्, anything that is not a number that should be enclose in a quotation, double quotation, single quotation, जुन कोटेसन युज गर्दा पनि भयो, तर अगाडि सिङ्गल कोटेसन युज गरेर पछाडि डबल कोटेसन चाहिँ युज नगर्ने। तपाईँले अगाडि सिङ्गल कोटेसन युज गर्नुभएको छ भने पछाडि पनि सिङ्गल कोटेसन नै युज गर्ने। If you are using double quotation at first, लास्टमा पनि डबल कोटेसन नै युज गर्ने। ल, भेरिएबल्स चाहिँ यसरी डिफाइन गरिदिने। I'm gonna print the name, name चाहिँ प्रिन्ट गर्छु। मेरो हामी भेरिएबल्सहरू चाहिँ यसरी डिफाइन गर्छौँ। हामीले सिस्टमलाई भनिदिइराख्नु पर्दैन यो चाहिँ इन्टिजर हो भनेर भनिदिइराख्नु पर्दैन। तपाईँले प्रोभाइड गरेको भ्यालुजको आधारमा चाहिँ हाम्रो के गर्छ त, सिस्टमले अटोमेटिकली के गर्छ त, फाइन्ड गर्छ त्यसको डेटा टाइप के हो भनेर चाहिँ फाइन्ड गर्छ। ल, इफ मलाई के गर्नु छ भन्दाखेरि मलाई यो तिनटै कम्पोनेन्टहरू एड गर्नु छ, मलाई सम गर्नु छ भने के हुन्छ त, मेरो एज स्यालेरी प्लस नेमको मलाई के गर्नु छ त, सम गर्नु छ। मैले तिनीहरूलाई सम गरेर एउटा रिजल्ट फाइन्ड गर्नु छ। त्यस्तो कन्डिसनमा जस्ट म प्रिन्ट मात्रै गर्छु नि त। I'm gonna print एजसँग चाहिँ के एड गर्नु छ मलाई, स्यालेरी, अर्को के छ त, नेम। अब यहाँ चाहिँ के आयो त, इरर थ्रो गरिदियो, हाम्रो फ्लोट र इन्टिजरको चाहिँ सम गर्नु मिल्दैन भनेर। हामीले म्याथमेटिकली गर्दा पनि कसैको मान्छेको नाम र मान्छेको उमेर जोडाउनु चाहिँ मिल्दैन। हाम्रो के छ त, हाम्रो कालो कालोसँग कम्पेयर गर्ने, सेतो सेतोसँग कम्पेयर गर्ने भन्ने कुराहरू छ नि। सो हामीले एड गर्दाखेरि सेम टाइपको डेटासँग एड गर्ने, ऱ्यान्डम डेटासँग एड गर्ने चाहिँ होइन। अब यसमा मैले नेम हटाएँ भने नेम चाहिँ हाम्रो के छ भन्दा स्ट्रिङ हो। यो चाहिँ के आयो त, 570.4। हाम्रो इन्टिजरमा फ्लोट एड गर्दाखेरि जुन हाम्रो रिजल्ट आउँछ त्यसको टाइप चाहिँ के हुन्छ त, फ्लोट हुन्छ। हाम्रो प्लस र माइनस मल्टिप्लाई गर्दाखेरि जुन हाम्रो माइनस आउँथ्यो नि, सिमिलरली हाम्रो के हुन्छ त, इन्टिजर र फ्लोटको सम गर्दाखेरि हाम्रो रिजल्ट केमा आउँछ त, फ्लोटमा आउँछ। मेरो यो 500 नै भएको भए पनि मेरो रिजल्ट केमा आउँछ त, मेरो यो फ्लोट नै जान्छ। हाम्रो के हुन्छ त, फ्लोटसँग इन्टिजर एड भएको छ भने हाम्रो रिजल्ट केमा आउँछ त, फ्लोटमा आउँछ। फर्स्टमा के गरौँ भन्दाखेरि दुईटा नम्बर के गर्नु पर्यो, सम गर्नु पर्यो अनि त्यसलाई के गर्नु पर्यो, डिस्प्ले गर्नु पर्यो। अब फर्स्टमा चाहिँ के छ भन्दाखेरि सम टु नम्बर्स, दुईटा नम्बर्सलाई सम गर्नु पर्यो भने हामीलाई दुईटा भेरिएबल्स चाहियो, दुईटा भ्यालुजहरू चाहियो। म एमा कति राख्छु भन्दाखेरि I'm gonna put A equals to 15 अनि बीमा चाहिँ मेरो भ्यालुजहरू कति हुन्छ त, सपोज 90। अब तपाईँले डाइरेक्टली के गर्दा भयो, प्रिन्ट ए प्लस बी गर्दा पनि भयो, अर तपाईँले सी भन्ने भेरिएबल्समा ए प्लस बी स्टोर गर्ने। अब सीमा चाहिँ के छ त, हाम्रो स्टोर भएको भ्यालुजहरू छ, यसरी डिस्प्ले गर्दा पनि हुन्छ। यसरी चाहिँ this is how we gonna define the variable. अब हाम्रो सीको टाइप चाहिँ के हुन्छ त, सीको चाहिँ इन्टिजर हुन्छ, किन भन्दाखेरि हाम्रो ए पनि इन्टिजर हो, बी पनि इन्टिजर हो। सो सी पनि के आउँछ त, A plus B, integer plus integer, that's gonna give you an इन्टिजर। ल, यहाँसम्म कम्प्लिट भयो होला नि त। न यो चाहिँ हाम्रो जस्ट सिम्पल कुराहरू भयो। अब चाहिँ we need to take the input from the user. युजरदेखि चाहिँ इनपुट लिनु पर्यो। त्यो भनेको चाहिँ अब मैले एभ्री टाइम मलाई सम गर्दाखेरि मलाई ए को भ्यालु अब मैले 25 राख्नु पऱ्यो भने फेरि यहाँ आएर मलाई के चेन्ज गरिराख्नु पऱ्यो नि त भ्यालुज। मलाई के चाहियो भन्दाखेरि युजरदेखि चाहिँ इनपुट लिगोस्। मेरो सिस्टमले चाहिँ म के एउटा क्यालकुलेटर बनाउँदैछु सपोज एडिसनको लागि। अब त्यहाँदेखि चाहिँ युजरदेखि चाहिँ इनपुट मागोस्, फर्स्ट नम्बर प्रोभाइड गरिदिए, सेकेन्ड नम्बर प्रोभाइड गरिदिए भनेर चाहिँ के गरोस् त, हामी युजरसँग चाहिँ इनपुट मागोस्। So we gonna take the input from the user. From the user. अब दुईटा नम्बर के गर्ने हो त, अरू दुईटा भेरिएबल्सहरू त फ्रम युजर लिने हो, भेरिएबल्सहरू त चाहियो मलाई एज इक्वल्स टु। अब कहाँदेखि लिने हो त, युजरदेखि लिने हो। युजरदेखि लिँदाखेरि इनपुट माग्ने, इनपुट इन्टर नम्बर ए। मलाई बी चाहिएको छ, बीमा पनि म के गर्छु त, input enter number B. C भन्ने भेरिएबल्समा के गरौँ त, ए प्लस बी गरौँ, हाम्रो माथिको प्रोसेस नै हो। Then print C, यसलाई let's run it. मैले रन गर्ने बित्तिकै कहाँ मसँग इनपुट माग्यो, ए भनेको कति त, मैले 12 प्रोभाइड गरिदिएँ, बी भनेको पनि म 12 प्रोभाइड गरिदिन्छु। ल अब रिजल्ट चाहिँ कति आयो त, मेरो 1212 आयो। अब यसमा मैले माइनस राख्छु, माइनस गर्दा पनि म 12 राख्छु, यसमा 12 राख्छु। माइनस गर्दाखेरि चाहिँ के भयो त, मेरो इस्यु थ्रो गरिदियो, unsupported operand type for subtraction string and string भन्यो। यदि हामीले युजरदेखि इनपुट लिँदाखेरि तपाईँले कुनै पनि डेटा टाइपहरू डिफाइन गरिदिनु भएको छैन भने हाम्रो सिस्टमले त्यसलाई एज अ स्ट्रिङ इनपुट लिन्छ। तपाईँलाई युजरदेखि कुनै स्ट्रिङ इनपुट लिनु छ भने directly input enter this name class, तपाईँलाई कुन डेटा चाहिएको छ त्यो माग्ने। तर तपाईँलाई अरू कुनै इन्टिजरहरू फ्लोटहरू चाहिएको छ भने फ्रम the user है, युजरदेखि इनपुट लिँदाखेरि चाहिँ हामीले के गरिदिनुपर्छ त, डेटा टाइप चाहिँ डिफाइन गरिदिनुपर्छ। यो चाहिँ के हो त, हाम्रो युजरले मागेको कुराहरू चाहिँ केमा आउनु पर्यो भन्छु त, मैले इन्टमा आउनु पर्यो भन्छु। सिमिलरली यो चाहिँ म केमा भन्छु त, यो बी चाहिँ हामी गर्न इनपुट इन्टु the float. अब फर्स्ट नम्बर माग्यो, मैले 12.4 प्रोभाइड गरेँ भने के भयो त, इनभ्यालिड लिटरल फर इन्ट भने मैले इन्ट डिफाइन गरिदिएको छु, मेरो इन्टमा चाहिँ मैले फ्लोट इनपुट गर्न चाहिँ पाउँदिनँ। तर अब हाम्रो कन्डिसन के हुन्छ त, मैले यसमा 12 राखेँ, अब मैले फ्लोट माग्दाखेरि मैले 34 राख्न चाहिँ पाउँछु। तपाईँले डेटा टाइप्सहरू कसरी डिफाइन गरिदिनु भएको छ त्यसमा फरक पर्छ। अब इन्ट भनेपछि यसले इन्टिजर नम्बर मात्रै एक्सेप्ट गर्छ, अरू नम्बर एक्सेप्ट गर्दैन। स्ट्रिङ तपाईँले इनपुट गर्नुभयो भने इरर थ्रो गरिदिन्छ, तपाईँले फ्लोट इनपुट गर्नुभयो भने पनि it's gonna throw an error. युजरदेखि input लिँदाखेरि चाहिँ तपाईँलाई कस्तो डेटा टाइपको चाहिएको छ, कुन भ्यालुजहरू चाहिएको छ ध्यान दिएर बल्ल इनपुट लिने। तपाईँले डाइरेक्टली इनपुट इन्टर नम्बर गर्नुभयो भने चाहिँ के गर्नु मिल्दैन त, हाम्रो स्ट्रिङहरूलाई हामीले एडिसन सब्ट्र्याक्सन गर्नु मिल्दैन। तपाईँको नाममा म 10 घटाउनु भयो भने तपाईँको नाममा के घटाउनुहुन्छ त, के त्यसमा that's not possible, त्यो चाहिँ हाम्रो पोसिबल नै नभएको कुराहरू हो। त्यही भएर तपाईँलाई के गर्नुपर्ने छ, तपाईँको रिक्वायरमेन्टहरू के के छ, डेटाहरू कस्तो चाहिने हो, युजरदेखि लिँदाखेरि चाहिँ डिफाइन गरिदिएर युजरदेखि इनपुट लिने।
तपाईँले अब के गर्नु भन्दाखेरि तिनवटा इनपुट लिनु from the user in float है, फ्लोटमा इनपुट लिनु अनि तिनीहरूको सम गरेर डिस्प्ले गर्नु। I'm gonna give you 2 minute, 2 मिनट्समा चाहिँ सल्भ this question. यसपछि चाहिँ we gonna move forward.
यो इन्टिजरलाई फ्लोटमा कन्भर्ट गर्दाखेरि कसरी गरिन्छ?
त्यो कुराहरू आउँछ है। हामीले अब फर्स्टमा चाहिँ let's start with this बेसिकदेखि start गरौँ, पछि हाम्रो टाइपहरू छ, टाइप कन्भर्जनहरू सबै कुराहरू आउँछ। तपाईँले फ्लोटमा कसरी कन्भर्ट गर्ने, इन्टिजरमा कसरी कन्भर्ट गर्ने होइन त, यो सबै कुराहरू आउँछ हाम्रो। कम्प्लिट भयो त?
हजुर म्याम, भयो।
ल ओके, यही नै सिमिलरली हो, एउटा इनपुट मात्रै एड गर्नु पर्यो अनि पछि जस्ट साइन मात्रै चेन्ज गर्नु पर्यो। न यो चाहिँ हाम्रो जस्ट
सबै फ्लोटमा इनपुट लिन भन्नुभएको होइन तपाईँहरूले?
सबै फ्लोटमा है, तिनटै फ्लोटमा इनपुट लिनु पर्यो।
ओके, यो ग्रुपमा पठाइदिएँ मैले गरेको। म्याम यो हाम्रो ग्रुपमा नि लोगो राखिदिनु न, अलिक कन्फ्युज भयो, लोगो छैन कि के हो के हो।
ल ओके, म क्लास सकेपछि चाहिँ सेट गरिदिन्छु है त। ल यो चाहिँ हाम्रो जस्ट बेसिक मात्रै। हामीले स्टार्टिङ गर्नको लागि के के भयो त, हामीले प्रिन्ट कसरी गर्ने, इनपुट कसरी लिने अनि भेरिएबल्सहरू चाहिँ कसरी डिफाइन गर्ने भन्ने कुराहरू भयो।
मैले ग्रुपमा पठाएको छु एकचोटि हेर्नु त म्याम, भयो यसरी नै होइन, मोबाइलमा एकचोटि
ग्रुपमा कुन टिम्समै
होइन, मैले त्यसमै पठाएको ग्रुपमा, वाट्सएपमा। तपाईँको मोबाइलमा एकचोटि वाट्सएप खोल्नुपर्छ, लगइन आउन टाइम लाग्छ।
मोबाइलमा पनि मेसेज नै आएको छैन,
आएन होला।
मेरोमा मात्रै सो नगरे हो र। तपाईँले यही उसमा गुगल मिटमै सेन्ड गरिदिनु नि त।
गुगल मिटमा फोटो पठाउन मिल्छ? च्याटमा त मिल्दैन होला, फोटो दिँदैन रहेछ नि ma'am।
Akash Sharma waiting for this message भनेको छ, तर मेरोमा मेसेज नै देखाएन। तपाईँको फेरि एकचोटि रिसेन्ड गर्नु त।
म्याम तपाईँलाई नै पठाएँ होला एकचोटि, तपाईँलाई चाहिँ आयो, हेर्नु त म्याम एकचोटि
ओके
वाट्सएपमा पठाएँ।
ल ठिक छ है, त्यसरी नै गर्ने हो। ल मैले हेरिसकेँ वाट्सएपमा, मोबाइलमा।
ठिक छ म्याम?
ठिक छ ठिक छ। अब अर्को कुरा चाहिँ हामीले केही प्रिन्टहरू गरेर तपाईँलाई प्रिन्ट अगाडि चाहिँ यो के को रिजल्ट हो भनेर डिस्प्ले गर्नु पऱ्यो भने चाहिँ के गर्ने त, कोटेसनभित्रै सम अफ हाम्रो अघि के भन्दाखेरि सबट्र्याक्ट होइन त, sub of two numbers, string र भेरिएबल्सलाई कमाले सेपरेट गरिदिने। 12 5 मेरो चाहिँ सब अफ टु नम्बर्स भनेर चाहिँ मेरो रिजल्ट चाहिँ डिस्प्ले हुन्छ। तपाईँलाई प्रिन्ट गर्दाखेरि तपाईँको रिजल्ट, तपाईँको आउटपुट चाहिँ मिनिङफुल होस्, अरूले हेर्दाखेरि चाहिँ तिनीहरूलाई कन्फ्युजन नहोस् भन्ने केहीहरू सो गर्नु पऱ्यो भने चाहिँ के गर्ने त, अगाडि चाहिँ कुनै स्ट्रिङ अर म्यासेज चाहिँ एड गरिदिने। न अब चाहिँ we gonna start with operators in Pythons. अब अपरेटर्स, ल तपाईँलाई अपरेटर्स भनेको के के थाहा छ त? What is operators? अपरेटर्सहरू त पढ्नुभयो होला म्याथमा, अरू कुनै सब्जेक्टहरूमा पनि हाम्रो के भन्छ अपरेटर्स भन्ने टर्म्सहरू त युज भइरहन्छ।
अपरेटर भनेको त्यो एडिसन सब्ट्रेक्सनहरू हो म्याम, मल्टिप्लिकेसन, डिभिजन।
तिनीहरू है, तिनीहरू अपरेटर्स भनेको हाम्रो सिम्बल्सहरू हो जुन चाहिँ हाम्रो पर्टिकुलर अपरेसन्सहरू पर्फर्म गर्न चाहिँ युज हुन्छ। हाम्रो भेरिएबल्सहरू भ्यालुजहरूमा कुनै अपरेसन्सहरू पर्फर्म गर्नको लागि। पाइथनमा we do have a lots of operators. हाम्रो एरिथमेटिक अपरेटर्सहरू छ, हाम्रो कम्पेरिजन अपरेटर्सहरू, we do have logical अपरेटर्सहरू। हामी let's start with arithmetic operator. यो चाहिँ हामीले we are use to this. कसको साउन्ड इको आइरहेछ, माइक अफ गर्नु ल।
सरी।
ल फर्स्टमा चाहिँ we gonna start with arithmetic operators. Arithmetic अपरेटर्सको you are use to, तपाईँले यो अपरेटर्सहरू चाहिँ युज गरिरहनु भएको छ, जस्तै हाम्रो एडिसनहरू भयो, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनहरू छ, एन्ड सम अफ तपाईँले एउटा दुइटा चाहिँ के होला त तपाईँले युज नगरेको म्याथमेटिकल अपरेटर्सहरू होला। Operators in Python. First is arithmetic operators. These operators are used for mathematical operation. हामीले कुनै पनि म्याथमेटिकल अपरेसन्सहरू गर्दाखेरि चाहिँ हामी के युज गर्छौँ, एरिथमेटिक अपरेटर्सहरू युज गर्छौँ। यिनीहरूको description and let's see the example. पहिला एक्जाम्पल हेरौँ, then we gonna use the example. First भनेको हामीले माथि युज गरिसक्यौँ, this is Edison. दुईवटा नम्बरहरूलाई एड गर्छौँ अरू दुईवटा भेरिएबल्सहरूलाई चाहिँ एड गर्छौँ। यो चाहिँ हाम्रो के भयो, सिम्पल भइहाल्यो, you are use it. अर्को छ सब्ट्र्याक्सन। सब्ट्र्याक्सनमा पनि तपाईँलाई के हुन्छ त, गाह्रो हुँदैन। दुईवटा नम्बर्सहरूलाई घटाउनु पऱ्यो भने we gonna use subtraction. अर्को छ मल्टिप्लिकेसन्स। अब मल्टिप्लिकेसनको लागि we gonna use the star sign. यो स्टार साइन चाहिँ हाम्रो के हो त, मल्टिप्लिकेसन्स। यसले चाहिँ हाम्रो लागि के इन्डिकेट गर्छ, मल्टिप्लिकेसन। पर्फर्म गर्ने भनेको जसरी हामीले म्याथमा पर्फर्म गर्छौँ A into B, similarly A into B. अर्को हाम्रो अपरेटर्स भनेको चाहिँ डिभिजन। यहाँसम्म पनि हामीलाई केही पनि गाह्रो हुँदैन, हामीले गरेको अहिलेसम्म सबै कुराहरू ए डिभाइडेड बाई बी छ। न अब नयाँ टर्म आउँछ, we gonna have the floor division. दुईटा दुईटा डिभिजन छ, यसलाई चाहिँ हामी के भन्छौँ त, फ्लोर डिभिजन। युज गर्ने सिमिलरली हामी जसरी युज गर्थ्यौँ त्यसरी नै इक्वल्स गरेर चाहिँ we gonna use the floor division. Floor division भनेको के, फ्लोर डिभिजनले के गर्छ, हाम्रो नर्मल डिभिजनभन्दा फ्लोर डिभिजन कतिको फरक छ त। म एउटा के गर्छु भन्दाखेरि प्रिन्ट गर्छु। एउटा नर्मल डिभिजन छ, त्यसमा म 5 डिभाइडेड बाई 2 गर्दैछु। Then we do have a floor division. यसमा पनि म के गर्दैछु त 5लाई 2ले डिभाइड गर्दैछु। नर्मल्ली हामीले 5 डिभाइड बाई 2 गर्दाखेरि 2.5 आउनुपर्ने हो। Let's see, मेरो हाम्रो नर्मल डिभिजनमा के दिएको छ त 2.5 दिन्छ। फ्लोर डिभिजनमा चाहिँ के दिन्छ त 2 दिन्छ। हाम्रो डेसिमल पोइन्ट बाहेकको जुन हाम्रो इन्टिजर भ्यालु छ फ्लोर डिभिजनले चाहिँ त्यो भ्यालु चाहिँ हामीलाई रिटर्न गर्ने हो। अब कहिले चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि मेरो त 2.5 आएर हामीले यसलाई राउन्ड डाउन गरेको हो कि 2.9 आएको छ अनि राउन्ड अप हुनसक्छ भन्ने के हुन्छ त सिनारीहरू रेज हुनसक्छ। अब let's divide 5लाई 3ले डिभाइड गरौँ, हाम्रो रिजल्ट कति आउँछ त 1.66। के आयो त 1। फ्लोर डिभिजन भनेको चाहिँ के हुन्छ त हाम्रो डेसिमल पोइन्टभन्दा बाहेकको इन्टिजर भ्यालुजहरू चाहिँ डिस्प्ले हुन्छ आफ्टर डिभाइडिङ समथिङ। तपाईँले केही कुराहरू डिभाइड गर्नुभयो, त्यो भ्यालु चाहिँ तपाईँलाई इन्टिजरमा चाहिएको छ, फ्लोटमा चाहिँ चाहिँदैन भने त्यति बेला फ्लोर डिभिजन प्रिफर गर्ने। That is floor division. Floor division भनेको चाहिँ division that gives only numerical value. हाम्रो कहिले पनि राउन्ड अप गर्दैन फ्लोर डिभिजनले, अलवेज राउन्ड डाउन नै गर्छ। तपाईँको 2.9 भए पनि डेसिमल पोइन्टभन्दा अगाडिको भ्यालु रिटर्न गरिदिने हो। तपाईँको 2.9 भए पनि तपाईँको फ्लोर डिभिजनले 2 रिटर्न गर्छ। भनेपछि फ्लोर डिभिजनले के गर्दैन त हाम्रो डेसिमल भ्यालुजहरू चाहिँ डिस्प्ले गर्दैन। एनदर हाम्रो एरिथमेटिक अपरेटर्स भनेको we do have modulus or percentage sign. यसलाई हामीले भन्दाखेरि यसको डिस्क्रिप्सन अर यसको name is modulus or you can call it remainder. मोडुलसले के दिन्छ भन्दाखेरि हाम्रो रिमाइन्डर रिटर्न गरिदिन्छ। मैले 5 डिभाइडेड बाई 3 गरेँ भने के हुन्छ त मेरो रिमाइन्डर कति आउँछ 2 रिटर्न हुन्छ। सो हाम्रो मोडुलसले चाहिँ के रिटर्न गरिदिन्छ त it returns the remainder of a variable. ल यसलाई कसरी युज गर्ने भन्दाखेरि इक्वल्स टु गरौँ, यसमा चाहिँ let's divide 10 by 4। अब यसमा हाम्रो के हुन्छ त रिमाइन्डर कति आउनु पर्यो त 4 टाइम्स 2 गर्दा 8 भयो, our remainder is 2। मेरो एक भ्यालु चाहिँ कति आउनु पर्यो त 2 आउनु पर्यो। So it's gonna return it 2, it's not 2, it should be a। यसले के रिटर्न गरिदियो त 2 रिटर्न गरिदियो। हाम्रो मोडुलसले के रिटर्न गर्छ it's gonna return the remainder, remainder चाहिँ रिटर्न गरिदिन्छ। अब तपाईँले कुनै नम्बर इभन छ कि छैन भनेर चेक गर्नु पर्यो भने इभन नम्बर भनेको कस्तो नम्बर हुन्छ त that is divisible by 2, जसको रिमाइन्डर 2ले डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर 0 आयो भने त्यसलाई हामी इभन नम्बर भन्छौँ। अड नम्बर हामीले रिमाइन्डरहरू युज गरेर इभन अडहरू फाइन्ड गर्न सक्छौँ। अब हाम्रो पर्सेन्टेज साइनले मोडुलसले के दिन्छ त it returns the remainder, हाम्रो डिभिजन पछिको रिमाइन्डर चाहिँ रिटर्न गरिदिन्छ। हाम्रो अब लास्ट एरिथमेटिक अपरेटर चाहिँ कुन छ त एक्सपोनेन्सियल, त्यो भनेको चाहिँ हाम्रो पावर। अब मलाई 2 को पावर 4 लगाउनु छ भने 2 को पावर 4 हामीले नर्मली लेख्दाखेरि यसरी लेख्छौँ, तर हाम्रो यो जुन क्याप छ cap sign is not power है। हाम्रो पाइथनमा चाहिँ यो क्याप साइन भनेको पावर साइन होइन। यदि हाम्रो कसैलाई पावर साइन अर एक्सपोनेन्सियल पावरहरू युज गर्नु पर्यो भने use double star. Double star भनेको हाम्रो के हो त एक्सपोनेन्सियल एक्सपोनेन्सियल भयो, टिआई युज ए को पावरमा तपाईँलाई 4 राख्नु छ, 5 राख्नु छ। अब चाहिँ मेरो 2 को power I want it to be 4, हाम्रो 2 को पावर is 16। अहिले 5 गऱ्यो भने it must return me 32, 6 गऱ्यो भने मलाई कति आउनुपर्छ त 64। तपाईँलाई केही कुराहरूको पावर राख्नु पऱ्यो भने डबल स्टार युज गर्ने। दोसर
म्याम, यो क्यालकुलेसन गर्दा प्रिन्ट नलेखे पनि क्यालकुलेट हुन्छ अटोमेटिक आफै पाइथनमा?
क्यालकुलेट गर्दाखेरि हुन्छ है। अब पाइथनमा तपाईँले जुन लास्टमा केही कुराहरू लेख्नु भएको छ, अब मैले फर्स्टमा b equals to a equals to 9 लेखेँ, मैले ए मात्रै राखेँ भने पनि के हुन्छ त प्रिन्ट हुन्छ। तर मेरो यहाँ अब b equals to 12 लेखेर मैले b लेखेँ भने मेरो लास्टमा जुन भ्यालु छ त्यो मात्रै डिस्प्ले हुन्छ, माथिको भ्यालु एउटा मात्रै भ्यालुजहरू डिस्प्ले हुन्छ। यसरी चाहिँ माथिको भ्यालुजहरू तपाईँलाई सबै डिस्प्ले गर्नु छ भने प्रिन्ट नै युज गर्दा भयो। सिङ्गल भेरिएबल डिस्प्ले गर्दछ भने प्रिन्ट लेखिरहनु पर्दैन, जस्ट क्यालकुलेसनहरू एउटा मात्रै क्यालकुलेसन छ, एउटा मात्रै अपरेसनहरू छ भने प्रिन्ट भ्यालुज नलेख्दा पनि फरक पर्दैन, डाइरेक्टली डिस्प्ले पनि हुन्छ। ल यो चाहिँ हाम्रो के भयो त arithmetic operators. We are use to arithmetic operators. हामीलाई यो अपरेटर्सहरू चाहिँ हामीले मोस्टली युज गरेको नै हो। तपाईँलाई नयाँ भनेको होला फ्लोर डिभिजन होला, अर्को चाहिँ एक्सपोनेन्सियलहरू तपाईँ पनि हामीले डे टु डे लाइफमा युज गर्छौँ, हामीले मोडुलसहरू पनि युज नै गर्छौँ रिमाइन्डरहरू फाइन्ड गर्दाखेरि। हाम्रो यो चाहिँ युज भएको अपरेटर्सहरू। यस्तै तपाईँले युज गर्ने अर्को कमन अपरेटर्सहरू तपाईँले अहिले पनि युज गर्ने अर डे टु डे लाइफमा युज भन्नु अर्को कम्पेरिजन अपरेटर्सहरू। हामीले दुईवटा भ्यालुजहरूलाई कम्पेयर गर्दाखेरि युज गर्ने अपरेटर्सहरू, ग्रेटर देन छ कि छैन, लेस देन, हाम्रो greater than or equal to, less than or equals to, equal to, अझ एउटा कुन छ त not equal to. Those are also common operators. यो चाहिँ हामीलाई थाहा भएको अपरेटर्सहरू हुन्छ। अब योभन्दा बाहेक हाम्रो लजिकल अपरेटर्सहरू हुन्छ, हाम्रो बिटवाइज अपरेटर्स, असाइनमेन्ट अपरेटर्सहरूसँग चाहिँ we might not be that familiar, but यो जुन हाम्रो अब कम्पेरिजन अपरेटर छ योसँग पनि तपाईँहरू सबैजनाहरू फ्यामिलियर नै हुनुहुन्छ। किन भन्दाखेरि जुन कम्पेरिजनहरू हामी बेसिक 2-3 क्लासमै पढेको अपरेटर्सहरू हो। सेकेन्ड टाइपको operators in Python are comparison. Comparison भनेको चाहिँ हाम्रो के छ त अपरेटर्सको नेममै त्यसको मिनिङ छ, युज फर कम्पेरिङ भ्यालुज। ल कम्पेरिजनमा first let's go start with equals. अब मैले ए इक्वल्स टु बी गर्नु छ भने मैले अब सिम्पली यो त युज गर्नु भएन, यसले चाहिँ भ्यालु असाइन गर्न युज गरेको छ। सो हामीले कुनै दुईवटा भ्यालुजहरू इक्वल छ कि छैन भनेर चेक गर्दाखेरि we gonna use double equal sign. यसले चाहिँ इक्वल छ कि छैन भनेर चेक गर्छ, इक्वल टु। अब तपाईँले भेरिएबल राख्दा पनि भयो, डाइरेक्टली भ्यालुज राख्दा पनि भयो। कि 3 इक्वल्स टु 3 गर्दा यसले हाम्रो के रिजल्ट डिस्प्ले गरिदिन्छ त फल्स, किन भन्दाखेरि 5 3सँग इक्वल्स छैन। अब कम्पेरिजन अपरेटर्सले हाम्रो भ्यालु त रिटर्न गर्ने भनेको ट्रु र फल्समा रिटर्न गर्ने हो। अर्को छ we do have not equals to, that is not equals to, exclamations and equals to भनेको हाम्रो के हो त not equal. अब यसमा चाहिँ मैले 5 Not equals to 3 गऱ्यो भने यसले के गरिदिन्छ त? It's gonna return you. अब चाहिँ यसले के गरिदिन्छ त? ट्रु रिटर्न गरिदिन्छ, किन भन्दाखेरि 5 र 3 इक्वल छैन। हाम्रो कमन अपरेटरै हो है यो चाहिँ। अब that is greater than, 5 is greater than 3। यो भनेको हाम्रो यसको आउने भनेको भ्यालु चाहिँ ट्रु नै हो, यसले ट्रु नै रिटर्न गरिदिन्छ। अर्को छ that is less than, less than 5 is less than, if 5 is less than 3, यो चाहिँ हाम्रो के हो त? फल्स हो। हाम्रो सिस्टमले पनि के दिन्छ त? It's gonna return a false. अब यसमा चाहिँ हाम्रो के भ्यालुजहरू बाँकी भयो त? ग्रेटर इक्वल्स टु, कि त ग्रेटर हुनु पर्यो कि त इक्वल हुनु पर्यो। 5 is greater than equals to 3, यो हाम्रो के आउँछ त? ट्रु नै आउँछ, किन भन्दाखेरि 5 चाहिँ ग्रेटर छ, कि त ग्रेटर हुनु पर्यो कि त इक्वल्स हुनु पर्यो। अर्को कन्डिसन भनेको हाम्रो लास्ट कम्पेरिजन अपरेटर भनेको less than or equals to, 5 is less than or equals to 3 गर्दाखेरि मेरो के आउँछ त? फल्स आउँछ। 5 हाम्रो लेस पनि छैन, इक्वल पनि छैन। यिनीहरू चाहिँ के हो त? Comparison operators in Python. हामीले पाइथनमा भ्यालुजहरू कम्पेयर गर्नु पर्यो भने यो 6वटा अपरेटर्सहरू मात्रै युज गरेर कम्पेरिजन गर्छौँ। योभन्दा अरू कम्पेरिजन केही नै कम्पेरिजन छैन नि त। कि त नम्बर कुनै नम्बर इक्वल हुन्छ कि त not equals हुन्छ। Either it should be greater or less or greater equals to हुन्छ or less than or equals to. हाम्रो हुने कम्पेरिजनमा हामीले गर्न सकिने कम्पेरिजन भनेको यति मात्रै हो। यदि तपाईँलाई दुईवटा भेरिएबल्सहरू पाइथनमा इक्वल छ कि छैन, greater than or less देनहरू छ भनेर चेक गर्नु मन लाग्यो, कम्पेयर गर्नु मन लाग्यो भने कम्पेरिजन अपरेटर्सहरू प्रिफर गर्ने। Let's see one example. Okay, I'm gonna input, I want to enter a number. अब इन्टर गरेको नम्बर चाहिँ म के गर्छु, I'm gonna print is greater than 500 like it. फर्स्टमा म के गर्छु, 200 गरेँ, a is greater than 200, हाम्रो a को भ्यालु कति 200 is greater than 500, हाम्रो कन्डिसन फल्स भयो। Second time I'm gonna put the 600। अब चाहिँ मेरो के आउँछ त, एन्सर चाहिँ ट्रु आउँछ। यसरी चाहिँ हामी के गर्न सक्छौँ त, कम्पेयर गर्न सक्छौँ। तपाईँ दुईवटा भेरिएबल्स, तिनवटा भेरिएबल्स, चारवटा भेरिएबल्स, जतिवटा भेरिएबल्सहरू कम्पेयर गर्न मन छ त्यतिवटा कम्पेयर गर्दा भयो। Those are comparison operators. हाम्रो एरिथमेटिक अपरेटर्स र कम्पेरिजन अपरेटर्सहरू यति मात्रै छ। तपाईँले कुनै पनि म्याथमेटिकल अपरेटर्सहरू गर्नु मन लाग्यो भने एरिथमेटिक अपरेटर्सहरू प्रिफर गर्ने, कम्पेरिजनहरू गर्नु पऱ्यो भने हाम्रो कम्पेरिजन अपरेटर्सहरू युज गर्ने। सिमिलरली हामीसँग अरू भ्यालुजहरू पनि छ जुन हामीले दुईवटा अपरेटर्सहरू कम्बाइन गर्छौँ। We do have other अपरेटर्सहरू पनि छ हामीसँग, लजिकलहरू छ हामीसँग, we do have bitwise, we do have assignment, हामीसँग आइडेन्टिटी, मेम्बरसिपहरू, we do have total 7 type of operators छ। आजको लागि हामीले जस्ट बेसिक दुईवटा एरिथमेटिक अपरेटर र कम्पेरिजन अपरेटर्सहरू मात्रै हेऱ्यौँ, जुन चाहिँ हाम्रो डे टु डे लाइफमा म्याथमा जसरी युज हुन्छ त्यसरी नै युज गऱ्यौँ। पाइथनमा गर्ने क्यालकुलेसन पनि सिमिलर टु म्याथ, तपाईँले जसरी क्यालकुलेसन गर्नुहुन्छ त्यसरी नै क्यालकुलेट गरिरहेको छ। तपाईँले दुईवटा नम्बर एड गर्दाखेरि के गर्नुहुन्छ, ए भनेको यो, बी भनेको यति भनेर डिफाइन गर्नुहुन्छ, त्यसलाई सम गरेर डिस्प्ले गर्नुहुन्छ।
सो सिमिलरली यहाँ पनि सेम हो। जसरी हामीले म्याथमा क्यालकुलेसन गर्छौँ, जसरी हामी डे टु डे लाइफमा इन्टरेक्ट गर्छौँ, त्यसरी नै पाइथनसँग इन्टरेक्ट गर्ने हो। अब तपाईँले भोलि चाहिँ के गर्नु पर्यो भन्दाखेरि युजर्सदेखि इनपुट लिने अनि सबै अपरेटर्सहरूको एउटा एउटा इक्जाम्पल्सहरू चाहिँ क्रिएट गर्ने। एडिसनको एउटा example, subtraction, multiplication, division, floor डिभिजनहरू and comparison operator सबैको एउटा एउटा इक्जाम्पल्सहरू चाहिँ के गर्नु पर्यो त, फाइन्ड गर्नु पर्यो। And this operator are really important. हामी पछिसम्म है, हामी अब अपरेटर्स भनेको त हाम्रो एभ्रिथिङ, इच एन्ड एभ्रीमा हाम्रो के हुन्छ त, अपरेटर्सहरू युज हुन्छ। तपाईँलाई कुन अपरेटर्सले के काम गर्छ, मलाई इभन नम्बरहरू फाइन्ड गर्नु पर्यो भने कुन अपरेटर युज गर्ने, मलाई कसैको पावर मल्टिप्लाई गर्नु छ भने, पावर एड गर्नु छ भने कुन युज गर्ने, मलाई ग्रेटर देन अर मलाई greater than or equals to use गर्नु, फाइन्ड गर्नु छ भने कुनै भेरिएबल्स कुन अपरेटर चुज गर्ने भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्छ। हाम्रो अपरेटर्स हामीले from the starting to end of the क्लासमै use हुन्छ। हाम्रो 2 महिना पछिसम्म पनि के हुन्छ त, अपरेटर्सहरू युज हुन्छ। So operators are really important. तपाईँहरूले सबैले के गर्नु पर्यो त, इक्जाम्पल्सहरू क्रिएट गर्ने। भोलि we gonna see the examples. Examples हेरिसकेपछि अरू बाँकी भएको 5वटा अपरेटर्सहरू चाहिँ डिस्कसन गर्छौँ।